नमस्कार, स्वागत छ कार्यक्रम मधेस प्रदेश डायरीमा। म प्रमिला बान्तवराई। साप्ताहिक रूपमा प्रसारण हुने मधेस प्रदेश डायरी यही समयमा प्रसारण हुन्छ। मधेस प्रदेश डायरी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो, जुन एनटिभी न्युज र एनटिभी इटहरीबाट प्रसारण हुने गर्छ। मधेस प्रदेश डायरी मधेस प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास र त्यसको परिणामको फेहरिस्त बताउने मञ्च हो। प्रदेश डायरीले मधेस प्रदेश सरकारको नीतिगत व्यवस्था आम नागरिकसम्म र आम नागरिकको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने माध्यमको भूमिका निर्वाह गर्दछ। मधेस प्रदेशका ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं विकासका गतिविधिहरूलाई कार्यक्रम प्रदेश डायरीमा हामी समावेश गर्छौं। मधेस प्रदेश सरकारले गरेका गतिविधि, त्यसैगरी प्रदेश सरकारले संघ सरकारसँग र स्थानीय तहसँग साझेदारी गर्दै आएका गतिविधिहरूलाई पनि हामी यस कार्यक्रममा समावेश गर्दछौं। आउनुहोस्, कार्यक्रम सुरु गरौं आजको कार्यक्रमका केही झलकहरूबाट। दर्शकवृन्द, युवाहरू वैदेशिक रोजगारीका लागि पलायन हुने क्रम बढ्दै गएको छ। यो क्रम मधेस प्रदेशमा झनै देखिएको छ। यसले गर्दा मधेसमा रहेका उब्जाउ जमिन बाँझो रहने क्रम पनि बढ्दै गएको छ। प्रदेश सरकार अन्तर्गत रहेको कृषि ज्ञान केन्द्रले प्राविधिक सहयोगका साथै कृषि यन्त्र सहयोग गर्न थालेपछि युवाहरू अहिले आएर कृषि पेसातर्फ आकर्षित हुँदै गरेको देखिन्छ। हेरौँ यसै सम्बन्धी तयार पारिएको यो सामग्री।
नेपालमा युवाहरू वैदेशिक रोजगारीका लागि पलायन भइरहेका छन्। त्यसमा पनि सबैभन्दा बढी मधेस प्रदेशका युवाहरू अग्रपंक्तिमा छन्। युवाहरू वैदेशिक रोजगारीमा रहेकाले मधेसमा उब्जाउ जग्गा बाँझो रहने क्रम बढिरहेको छ। मधेस नेपालकै अन्न भण्डार क्षेत्रको रूपमा रहेको छ, तर मधेसकै जग्गा बाँझो भएपछि नेपालमा अन्न, तरकारी लगायतका खाद्यान्न सामग्री आयात गर्नुपर्ने बाध्यता छ। तर पछिल्लो समय प्रदेश सरकार अन्तर्गत रहेको कृषि ज्ञान केन्द्रले प्राविधिक सहयोगका साथै कृषि यन्त्र सहयोग गर्न थालेपछि युवाहरू अब आएर कृषि पेसाको माध्यमले उदाहरण प्रस्तुत गर्दै आइरहेका छन्। महोत्तरीको सम्सी गाउँपालिका 4 गैंढा भेटपुरका रामध्यान मण्डल केही वर्ष वैदेशिक रोजगारमा रहनुभयो, तर उहाँ त्यहाँको पीडा खेप्न नसकेर स्वदेश फर्केर कृषि पेसामा केही गरी देखाउने सोच बनाउनु भएको छ।
जल्दी में पैसा चाही तो उ लेबर में काम कैलक, ओहू से ज़्यादा जल्दी कुछ लेट से तऽ कुछ जेना महीना में कतहु नौकरी कैलक। आ ई सब है जे कृषि पेशामे है तऽ सर मतलब कुछ दिन या साल भर कोनो बाली है जाहिमे 2 साल 2.5 साल वेट केलाके बाद एहिमे जे हम जेना अपन ई कागतीके भऽ गेलै अपनेके 28 29 महीना, 29 महीना तक इनका हम 2 बरस जति तऽ हम बैसा के खेली सब चीज। आ ताहिके बाद इहे कुछ जे हम अहाँ वेट कऽ लै छै जे मतलब धैर्य धऽ के आ पूरा एगो विश्वासके साथ जे एहिमे से हम उत्पादन लेबै तऽ अभी एहिमे करीब 8-10 लाख के 8 लाख से ऊपर के तऽ खाली कागतीके की कहै छै ओ गुट्ठी बेचलियै एहिमे से कलम।
मण्डल ऋण लिएर घरको आर्थिक स्थिति मजबुत पार्नका लागि वैदेशिक रोजगारीमा जानुभयो, तर त्यहाँको पीडा उहाँ खेप्न नसकेर कृषि कर्म गर्ने गरी स्वदेश फर्किनुभयो। स्वदेश फर्के लगत्तै उहाँले बाँझो रहेका जग्गाहरूलाई लिजमा लिएर कृषि कर्म सुरु गर्नुभयो। सुरुमा 2 बिघा जग्गामा 10 लाख रुपैयाँ लगाएर कृषि कर्मको सुरुवात गर्नुभएको मण्डल अहिलेसम्म यो पेसामा 3 करोडको लगानी गरिसक्नु भएको छ। उहाँ अहिले 22 बिघामा मत्स्य पालन, 3 बिघामा केरा खेती, 2 बिघामा कागती खेती, ड्र्यागन फ्रुट, ओल लगायतका खेती गर्दै आइरहनु भएको छ।
जहिया हम ई शुरू केलियै ने तऽ अपना पास पैसा है 10-11 लाख जति रहै, भैया भाइ रहै जे विदेश खटै तऽ वएह सब भेजै आ ताहिके बाद जे कुछ पैसा रहै तऽ 10-11 लाख से शुरुआत केलियै ई फार्मिंग। अभी चौथा साल चलि रहल है। 4 सालमे अपन शुरुआत केलियै तऽ 1.5-2 बीघा से मात्रे शुरुआत केलियै आ ताहिके बाद थेपते चलि गेलियै तऽ अभी 33 बीघामे अपन टोटल फॉर्म है। आ जाहिमे अपन अभी तक के लगानी 3 करोड़ भऽ गेलै है ने। ताहिके बाद भैया विदेश खटै उनको बजा लेलियै, भाइ विदेश खटै उनको बजा लेलियै, 6 गो महीनावला स्टाफ सेहो रखले छियै।
आ डेली वेजमे जहिया जतेक आवश्यकता पड़ै छै ततेक सेहो रखै छियै।
सुरुका दिनमा लगानी गर्न हिचकिचाउने मण्डल अहिले आएर कुनै पनि खेतीमा लगानी गर्न डराउनुहुन्न। उहाँ खेतीपातीबाटै आएको आम्दानीले 3 करोडसम्मको लगानी गरिसकेको सुनाउनुभयो। कृषि पेसामा मनज्ञ उत्पादनका साथै आम्दानी कसरी लिन सकिन्छ भन्ने विषयमा कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, सम्सी गाउँपालिकाले भरपूर सहयोग गरेको उहाँले बताउनुभयो।
ज्ञान केन्द्र से जेना अपना ई मेवाके, केराके, कागतीके, ड्रैगन फ्रूट एहि सबके बिरुवामे है ने सहयोग केलकै। ताहिके बाद मल्चिंग सहयोग केलकै, थोपा सिंचाइ सहयोग केलकै है ने, आओर अपन लगानी आओर मतलब ऑफिसके। ताहिके बाद अपनेके की कहै छै गत वर्षमे अपना ई गडियोला मलवला कम्पोस्ट मल बनाबैके लेल सेहो सहयोग केले रहलै।
प्रत्येक जिल्लामा कृषि ज्ञान केन्द्र रहेको र त्यहाँबाट किसानहरू सहज रूपमै सुविधा पाइरहेका छन्। प्रदेश सरकारले किसान लक्षित कार्यक्रमहरूमा ध्यान पुर्याएकाले युवाहरू कृषि पेसातर्फ आकर्षित हुँदै गइरहेको कृषि ज्ञान केन्द्र महोत्तरीका प्रमुख मनिष पालले बताउनुभयो।
सम्बन्धित जिल्लाहरूमा चाहिँ कृषि ज्ञान केन्द्र भनेर छ। पहिला चाहिँ सुरु सुरुमा चाहिँ यो मधेस प्रदेशको 6वटा जिल्ला मात्र कृषि ज्ञान केन्द्र थियो, सर्लाहीमा र सिराहामा चाहिँ थिएन हैन। त्यसपछि हामीले सबै जिल्लामा चाहिँ यो कृषि मन्त्रालयले चाहिँ आफ्नो सबै जिल्लामा 8वटै जिल्लामा चाहिँ कृषि ज्ञान केन्द्र स्थापना गर्यो र त्यसपछि किसानलाई चाहिँ सहज पहुँच हुनुभयो आफ्नो जिल्लामा।
कृषि ज्ञान केन्द्रले किसानलाई प्रदेश सरकारको साना सिँचाइ कार्यक्रम अन्तर्गत स्यालो ट्युबवेल, कृषि सामग्री, प्राङ्गारिक मल, बिउ बिजन, विभिन्न प्रकारका विषादी उपलब्ध गराउनुका साथै प्राविधिक सहयोग दिँदै आइरहेको छ।
जनकपुर धाममा 5 दिवसीय जनकपुर धाम साहित्य कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सव सम्पन्न भएको छ। प्रदेश सरकारको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय तथा मैथिली विकास कोषको आयोजनामा भाषा, साहित्य तथा कला क्षेत्रको विषयमा गन्थन मन्थन गर्ने उद्देश्यले महोत्सव सम्पन्न गरिएको हो। महोत्सवमा विभिन्न विषयमा विमर्श हुनुका साथै सांस्कृतिक झाँकी, मिथिला चित्रकला, कार्यशाला तथा प्रदर्शनी, बहुभाषिक नाटक, मिथिला भोजन तथा पुस्तक प्रदर्शनी, स्कुल स्तरीय वक्तृत्व कला प्रतियोगिता लगायत सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको थियो। हेरौँ सोही सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
जनकपुर धाममा 5 दिवसीय जनकपुर धाम साहित्य कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सव सम्पन्न भएको छ। प्रदेश सरकारको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय र मैथिली विकास कोषको आयोजनामा भाषा, साहित्य तथा कला क्षेत्रको विषयमा गन्थन मन्थन गर्ने उद्देश्यले महोत्सव सम्पन्न गरिएको हो। महोत्सवमा विभिन्न विषयमा विमर्श हुनुका साथै सांस्कृतिक झाँकी, मिथिला चित्रकला कार्यशाला तथा प्रदर्शनी, बहुभाषिक नाटक, मिथिला भोजन तथा पुस्तक प्रदर्शनी, स्कुल स्तरीय वक्तृत्व कला प्रतियोगिता लगायत सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको थियो। मुलुक एकात्मक शासन प्रणालीबाट संहितामा प्रवेश गरिसकेकाले नेपालमा बोलिने अन्य मातृभाषाहरूको संरक्षण सम्वर्धनतर्फ ध्यान जानु आवश्यक छ। कुनै पनि सभ्यताको विकासका लागि भाषाको विकास हुनु आवश्यक रहेकाले सोही उद्देश्यले जनकपुर धाम साहित्य कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सवको आयोजना गरिएको मधेस प्रदेशका उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सुनिता यादवले बताउनुभयो।
हाम्रो नेपालमा अनेकौँ भाषा वेशभूषाहरू छन् जसलाई सरकारले सामूहिक रूपमा स्वामित्व लिएर चाहिँ विकास गर्न सकेको अवस्थाहरू थिएन अहिलेसम्म। र देश सङ्घीयतामा गइसकेपछि अहिले हामी यसलाई जोड दिएका छौँ। प्रदेश सरकारको स्तरबाट पनि हाम्रो मातृभाषा जुन छ त्यो कामकाजको भाषा बनाउनु पर्छ।
महोत्सवको क्रममा नवघर उठे पुरान घर, सामाजिक सञ्जाल की जन्जाल, मिथिला मधेस उर्वर की जर्जर, भाषा एक नाम अनेक, मिथिला में सीमान्त लगायतको विषयमा विमर्श भएको थियो। महोत्सवको उद्घाटनको क्रममा नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यस प्रकारको महोत्सवमा प्रदेश सरकारले गरेको लगानीप्रति प्रशंसा गर्नुभयो। उहाँले नेपालमा बोलिने मातृभाषामा राज्यले लगानी गर्नुपर्छ बताउनुभयो।
साहित्य, कला, संस्कृति के साथ साथ में देश के अनेक समसामयिक विषय के ऊपर विषय विज्ञ सबके अपने सब आमंत्रण कयने छी और आमंत्रण क के गंभीर विमर्श क के एगो नया संदेश कि मिथिला भूमि पूरा देश में एगो संदेश देवे चाह रहल छै कि हम सब देश के अगाडि बढ़ावे के खातिर, मिथिला प्रदेश के महत्व के उजागर करे के खातिर सब कोई के हम सब सम्मान करै छी।
महोत्सवमा कुल खर्च 52 लाख रहेकोमा उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले 20 लाख र जनकपुर धाम उपमहानगरपालिकाले 8 लाख रुपियाँ सहयोग गरेको छ। नेपाल तथा भारत गरी 100 भन्दा बढी वक्ता तथा कलाकारहरूको सहभागितामा सम्पन्न महोत्सव फलदायी साबित भएको मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीले बताउनुभयो। प्रदेश सरकारले भाषा साहित्यको विकास गर्ने उद्देश्यले मधेस प्रज्ञा प्रतिष्ठानको स्थापना समेत गरेको छ। यसका साथै भाषा, साहित्य तथा कला क्षेत्रमा निरन्तर काम गर्दै आइरहेको मैथिली विकास कोषको भवन समेत प्रदेश सरकारले निर्माण गरिरहेको छ। यसले साहित्यिक गतिविधिका लागि सहायक साबित हुने कोषका अध्यक्ष चौधरीले बताउनुभयो।
यो मैथिली विकास कोषको उद्देश्य नै हो मैथिली भाषा, साहित्य, संस्कृति, कलाको चाहिँ संरक्षण र सम्वर्धन गर्ने। यसै हिसाबले चाहिँ यसलाई खास गरिकन यो भवनमा चाहिँ त्यो साहित्यिक गतिविधि पनि हुन्छ, कलाको पनि हुन्छ र संस्कृतिको पनि हुन्छ।
मैथिली विकास कोषले प्रत्येक 2 वर्षमा जनकपुर साहित्य, कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सवको आयोजना गर्दै आइरहेको छ। कोषले यसअघि 2073, 2075 र 2078 सालमा महोत्सवको आयोजना गरिसकेको छ। मधेस सरकारले आफ्नो कामकाजी भाषा तोक्न नसकेको समयमा यस प्रकारको साहित्यिक गतिविधिले दबावको सिर्जना भइरहेको कतिपयको बुझाइ छ।
मधेस प्रदेश सरकारले प्रदेशभरका निर्वाचन क्षेत्रलाई जिल्ला सदरमुकामसम्म जोड्ने गरी कालोपत्रे सडक निर्माण गर्ने योजना बनाएको छ। सोही योजना अन्तर्गत मधेस सरकारले 64वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा कम्तीमा 5 किलोमिटर कालोपत्रे सडक निर्माण गर्ने लक्ष्य लिएर काम अगाडि बढाइरहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत चलिरहेको एक निर्वाचन क्षेत्र एक सडक योजना अन्तर्गत धनुषाको निर्वाचन क्षेत्र नम्बर 4 मा कालोपत्रे सडक निर्माण कार्य सुरु भएको छ। सोही सम्बन्धी रिपोर्ट रहेको छ अबको पालोमा।
मधेस प्रदेश सरकारले प्रदेशभरका निर्वाचन क्षेत्रलाई जिल्ला सदरमुकामसम्म जोड्ने गरी कालोपत्रे सडक निर्माण गर्ने योजना बनाएको छ। सोही योजना अन्तर्गत मधेस सरकारले 64वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा कम्तीमा 5 किलोमिटर कालोपत्रे सडक निर्माण गर्ने लक्ष्य लिएर काम अगाडि बढाइरहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत चलिरहेको एक निर्वाचन क्षेत्र एक सडक योजना अन्तर्गत धनुषाको निर्वाचन क्षेत्र नम्बर 4 क मा कालोपत्रे सडक निर्माण कार्य सुरु भएको छ।
निर्वाचन क्षेत्रवाला ई रोड जे अपने के है नि नहरवाला, जे अपने के बहुते घुमान छलै, अभी तऽ अभी रोड बनलासँ बहुते नीक होतै, जे हमरा सबके बहुते सुविधा भेलै आबऽ जाइके लागि। अभी तऽ मान ला वएह 15-20 मिनट सहज लगभग अहाँके पुगि जेतै। जनकपुर घुमानो छलै बहुते, अखुनता तऽ लगभग महेन्द्रनगर पथरा टोली रोड डायरेक्टे चलि जेतै।
कालोपत्रे सडक निर्माणका लागि मधेसको भौतिक पूर्वाधार विकास मन्त्रालयले ठेक्का लगाएको थियो। मन्त्रालयले 64वटै निर्वाचन क्षेत्रमा कालोपत्रे सडक निर्माणका लागि ठेक्का आह्वान गरेर सडक निर्माण कार्यलाई तीव्रता दिएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 19 जमुनियादेखि क्षीरेश्वरनाथ नगरपालिका स्थित महेन्द्रनगरसम्म निर्माण कार्य सुरु गरिएको हो। यो सडक निर्माण भएपछि समयको बचतका साथै आउजाउ गर्न सहज हुने स्थानीयवासीको बुझाइ छ।
से अहाँके बाबा पेट्रोल पंप पर दऽ कऽ राजमार्गा होइत हमरा सबके महेन्द्रनगर जाय पड़ै छलै आ घुमि कऽ। आब हमरा सबके 15 या 20 मिनटमे हमसब महेन्द्रनगर पुगि सकै छी, तते सहज भेलै हमरा सबके। एहि दऽ कऽ अहाँके पूर्वाञ्चल सेहो हम पुगि सकै छी 1-1.5 घण्टामे।
सडकको निर्माणले यस भेगको विकासका लागि कोसे ढुङ्गा साबित हुने स्थानीयको भनाइ छ। धनुषाको महेन्द्रनगर व्यापारिक क्षेत्रको रूपमा समेत चिनिन्छ। सडक निर्माण भएपछि व्यापारिक गतिविधि बढ्नुका साथै विकास समेत हुने धनुषा निर्वाचन क्षेत्र नम्बर 4 क का सांसद शेष नारायण यादवले बताउनुभयो।
निश्चित रूपमा प्रदेश सरकारले जुन निर्णय गरेछ यो निर्णय स्वागतयोग्य निर्णय हो र प्रदेश सरकारको हरेक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक कालोपत्रे गर्ने जुन कार्य भइरहेछ त्यसले त्यहाँको किसानहरूलाई र हजारौं जनतालाई आवत जावतमा मतलब कि सुविधा हुनेछ। र थुवानादेखि महेन्द्रनगर एउटा व्यापारिक केन्द्र हो, सखुवा बजार, त्यहाँको किसानहरू अनि व्यापारीहरूलाई आवत जावत गर्न मतलब कि एकदमै सुविधा हुनेछ र त्यो सडकले हजारौं जनतालाई मतलब कि लाभ हुनेछ।
मधेस सरकारले सहज यात्राका लागि कालो पत्रे सडक निर्माण गर्न लागेपछि यस भेगका जनता भने खुसी छन्। तर सडक निर्माण कार्य सुस्त गतिमा भइरहेको देखेर चिन्ता समेत स्थानीयवासीको छ। प्रदेश सरकारले प्रदेशभरमा कालोपत्रे ढलान र ग्राभेल गरी 1623 किलोमिटर सडक निर्माण गरिरहेको छ। मधेस सरकारले 224 किलोमिटर कालोपत्रे सडक, 237 किलोमिटर ढलान सडक, 937 किलोमिटर ग्राभेल सडक र 225 किलोमिटर माटोको सडक निर्माण कार्य गरिरहेको छ।
प्रदेश डायरी कार्यक्रममा पालो केही बेर विश्रामको, विश्रामपछि कार्यक्रममा अन्य प्रसङ्गहरू बाँकी नै रहेका छन्।
भैया, हमरा 6-7 दिनसँ खोखी भऽ रहल छै, कए दिनसँ बोखार सेहो आबै छै। अस्पताल जाकऽ चेक करबा ली की?
खोखी हेतै अस्पताल जाय पड़तै की? अस्पताल जेबही पैसा लूटि लेतौ। बरू घरेमे काढ़ा बना कऽ पीब ले ने। होइ छौ तऽ पेड़बाके मूस कड़गरसँ बना कऽ खा ले, ठीक भऽ जेतौ।
आँय यौ, अहाँ एते दिनसँ खेँ खेँ करै छियै आ जा कऽ कने अस्पतालमे चेक करा लेबै तऽ नहि हैत? अपन ख्याल अपने राखऽ पड़ै छै।
जे हेतै हेतै, एक बेर अस्पताल जाकऽ चेक कराबै लए पड़तै। ओहो कहै छलै चेक कराबै लए।
अहाँके तऽ टीबी रोग लागल अछि। एहिमे तेहन डरायवला परेशान होयवला कोनो बात नहि छै। दबाइ खेलासँ ठीक भऽ जायत। लगातार 2 हफ्तासँ बेसी खोखी लगनाइ, खोखी केलासँ खखारमे खून निकलनाइ, बुखार एनाइ, सुतल समयमे पसीना निकलनाइ, शरीरके वजन घटनाइ, थकान महसूस भेनाइ, ई लक्षण सब देखा पड़िते तुरन्त अस्पताल आबि कऽ जाँच करबा ली। अहाँ समये पर अस्पताल आबि कऽ बहुत बढ़िआँ करलहुँ।
डॉक्टर साहब, ई बीमारी केना सरै छै?
टीबी रोग लागल आदमीके खोखी केलासँ, छिकलासँ बैक्टीरिया हवामे फैलै छै और बगलमे बैसल आदमीके साँस लेलासँ ओहि साँसेके माध्यम ई बैक्टीरिया शरीरमे पैसि ई रोग फैलाबै छै।
एते दिन तक दवाइ खेलासँ फेर पैसा
पैसाके बाते छोड़ू, पहिले रोग तऽ नीक हुअ पड़लै ने। और एकटा बात, ई रोग लागल व्यक्तिके दबाइ सरकार बिना पैसा उपलब्ध कराबै छै।
हेतै? डॉक्टर साहब, हम जाइ छी।
हेतै, लेकिन एकटा बात याद राखब, अहाँके सब दिन एहिठाम आबि कऽ दबाइ खाय पड़त, एको दिन छोड़ै लए नहि हैत। अहाँके किछु दिनके बाद 7-7 दिनके दबाइ देब, ओ घरे पर एके समय पर कहियो नहि बिसरि कऽ दबाइ खाय लए करब।
नमस्कार।
नमस्कार।
जय छी।
टीबी रोगके लक्षण देखा पड़िते तुरन्त अस्पताल जाउ। स्वास्थ्य सबसे बड़का सम्पत्ति छियै।
छोटो विश्रामपछि कार्यक्रम मधेस प्रदेश डायरीमा पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, सर्लाहीको गोडैता नगरपालिकाको वडा वडामा अहिले चिल्ला सडकहरू देख्न सकिन्छ। कतै कालोपत्रे सडक निर्माण गरिरहेको छ भने कतै वर्षौंदेखि हिलाम्य रहेको सडक ढलान गरिएको छ। गोडैता नगरपालिका वडा नम्बर 10 सिलौटियादेखि बकैनियासम्म वर्षाको मौसममा त सडक हिँड्नै नसक्ने हुन्थ्यो। वर्षौंदेखि वर्षायाममा हिलाम्य हुने सडक पक्की भएपछि स्थानीयवासी हर्षित भएका छन्। अबको प्रस्तुतिमा रहेको छ सोही सम्बन्धी रिपोर्ट।
सर्लाहीको गोडैता नगरपालिकाको वडा वडामा अहिले चिल्ला सडकहरू देख्न सकिन्छ। कतै कालो पत्रे सडक निर्माण गरिएको छ भने कतै वर्षौंदेखि हिलाम्य रहने सडक ढलान गरिएको छ। गोडैता नगरपालिका वडा नम्बर 10 सिसौटियादेखि बकैनियासम्म वर्षाको मौसममा त सडक हिँड्नै नसक्ने हुन्थ्यो। वर्षौंदेखि वर्षायाममा हिलाम्य हुने सडक पक्की भएपछि स्थानीय हर्षित छन्।
पहिले ऐसे मतलब माटी झीटी हो रहली, कादो हो रहली, आदमी न बेसी अभी जाइ रहली, अब अभी जाइ छै ठीक।
वर्षाको मौसममा सर्वसाधारणलाई खेतबारी वा गाउँमा पनि हिँड्न कठिनाई भइरहेकोमा प्रदेश सरकारले बनाइदिएको सडकले बाह्रै महिना आउजाउ गर्न सहज भएको छ। सर्लाहीको गोडैता नगरपालिका वडा नम्बर 10 सिसौटियादेखि बकैनियासम्म सडकलाई जोडिएको छ। सडक निर्माणसँगै लगभग 2 दर्जन गाउँलाई यो सडकले जोडेको छ।
हाँचरा जे माए रोड में गाड़ी घोड़ा चलित रहलै, ट्रैक्टर चलित रहलै, सब हाँचरा हो रहलै त कादो हो रहलै, दुख रहलै जनता के।
सो सडक नहुँदा दर्जनौ गाउँका स्थानीयलाई वर्षाको मौसममा अस्पतालसम्म पुग्न समेत कठिनाई हुन्थ्यो। तर त्यो समस्या समाधानसँगै विकासको मुहान समेत फुट्ने स्थानीयको विश्वास छ।
ई बैसाख जेठ अषाढ़ सबमे एना कादो पानी रहैत रहलै।
मधेस प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयबाट ढलान सडकको निर्माण गरिएको छ। यसका साथै त्यहाँ वरिपरिका गाउँमा समेत पक्की ढलान सडकको निर्माण गरिएको हो। सडक निर्माणपछि हर्षित त्यहाँका स्थानीय गाउँमै ढलान हुन बाँकी रहेका सडकहरूको समेत ढलान गरिदिन प्रदेश सरकारसँग आग्रह गरेका छन्।
मधेस प्रदेश डायरी अहिलेलाई यति नै। प्रदेश डायरीका बारेमा कुनै जिज्ञासा र सल्लाह भए तपाईले हामीलाई सामाजिक सञ्जाल तथा स्टुडियोको टेलिफोन नम्बरमा खबर गर्न सक्नुहुनेछ। www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका पाँचैवटा च्यानलहरू तपाईले हेर्न सक्नुहुनेछ। मधेस प्रदेश डायरी एनटिभी न्युज र एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। तपाई बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, अर्को हप्ता फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। नमस्कार।